अहिले विद्यालयमा कतिजना विद्यार्थीहरू छ अहिले, के छ?
विद्यार्थीहरू?
हजुर।
मेरो त्यही छजना भन्छ।
छजना मात्र विद्यार्थी?
छजना मात्र।
ओहो।
त्यसो जो मास्टरको 20 भएपछि।
सर म्यामहरू चाहिँ कतिजना? Good morning everyone. अहिले मैले पहिला पढेको, मैले कक्षा 5सम्म पढेको विद्यालय श्री वाल्मीकि प्राथमिक विद्यालय, अहिले आधारभूत विद्यालय भनेर भनिन्छ। अहिले म बिहानको समयमा मर्निङ वाक गर्दै, मैले पहिले कक्षा 1 देखि 5 कक्षासम्म पढेको विद्यालयमा म अहिले आइपुगेको छु। चिनी डाँडादेखि म सालबटे डाँडासम्म मेरो प्रायः प्रायः बिहानको वाक चाहिँ प्रायः हुने गर्दछ। कहिले गुम्बातिर कहिले स्कुलतिर आउने गर्दछु। र अहिले मैले कक्षा 5सम्म अध्ययन गरेको विद्यालयमा अहिले म आइपुगेको छु। अत्यन्त चाहिँ नि खुसी लाग्छ, आफूले पढेको विद्यालय एकदमै माया पनि लाग्छ। त्यसो हुँदाखेरि आज अत्यन्त गर्मी छ, बिहान पनि निकै पसिनै पसिना आइरहेको अवस्था छ। निकै तातो हावा छ बिहानको पनि, निकै टेम्परेचर अहिले हाई भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो देखिरहेको पछाडिपट्टिको ब्याकग्राउन्डको भवन चाहिँ यो पुरानो भवन हो, अहिलेसम्म यो चेन्ज भएको छैन। यहाँ नै हो मैले चाहिँ कक्षा 5सम्म अध्ययन गरेको विद्यालय, श्री वाल्मीकि आधारभूत विद्यालय अहिले चाहिँ त्यो नाम छ। र मेरो बाल्यकाल चाहिँ मैले यो स्कुलमा पढेको थिएँ। आजभन्दा लगभग थुप्रै वर्ष अगाडि, 20-25 वर्ष अगाडि भयो होला करिब करिब, हामी चाहिँ यो स्कुलमा पढ्ने गर्दथ्यौँ। त्यो बेला निकै विद्यार्थीको सङ्ख्या पनि थियो। त्यो बेला सरकारी विद्यालयमा सोचेभन्दा राम्रो विद्यार्थी सङ्ख्याहरू थियो। लगभग 150सम्म काउन्ट गरेको मलाई अलि याद छ। र अहिले म यो आफूले पढेको चाहिँ नि विद्यालयमा छु। र यो पछाडिपट्टि खरानीको बोर्ड यो सानो थियो, अहिले एकदमै ठुलो झ्याङ्गिएर चाहिँ ठुलो ठुलो चाहिँ नि बोर्ड भएको छ। र सम्पूर्ण चाहिँ मित्रहरूलाई पनि सम्झिन चाहन्छु। खुसी लाग्छ आफूले पढेको विद्यालयमा यसरी आइपुग्नु पाउँदाखेरि, निकै आफूलाई एउटा किसिमको प्राउड फिल पनि हुन्छ, जहाँ चाहिँ मैले कक्षा 5सम्मको अध्ययन गरेको थिएँ। र एकदमै यहाँबाट चाहिँ सबै ठाउँको चाहिँ दृश्यहरू मजाले देख्न सकिन्छ। यो चाहिँ धरान 20को सालबटे डाँडामा अवस्थित छ। ठ्याक्कै यो चिल्ले डाँडाकै रेन्जमा चाहिँ यसको हाइट पनि छ र यहाँबाट चाहिँ मजाले चिल्ले डाँडा लगायत यो टोड्के, बाक्को, बन्दुकेतिरको दृश्य पनि हामी यहाँबाट देख्न सक्छौँ। बाल्यकालको निकै याद आउँछ। यहाँ चाहिँ हाम्रो गुरु, हाम्रो त्यो बेलाको हेडमास्टर अब दिनेश पौडेल सरलाई पनि म सम्झिन चाहन्छु। सायद सर अहिले पनि टिचिङ गरिराख्नु भएको छ यसै विद्यालयमा। र त्यो बेला अलिकति अहिलेको जस्तो शिक्षा प्रणाली थिएन। होमवर्क नगर्दाखेरि काउन्ट गरी गरी 5-6 चाहिँ नि छडी खाएको यादहरू पनि आउँछ। हामीलाई तानेर चाहिँ थुन्छु भन्ने चाहिँ त्यतिखेरको एउटा पनिसमेन्ट त्यो बेलाको थियो। सरले चाहिँ तान्नु पनि हुन्थ्यो, छडी पनि दिनुहुन्थ्यो। र अरूभन्दा पनि ज्यादा चाहिँ हातको चेपमा पेन्सिल हालेर मजाले घुमाउँदाको पीडा अझै पनि छ। सायद त्यही कारणले गर्दा आज हामी सबैजना यो ठाउँमा छौँ। पक्कै पनि गुरुहरूले, शिक्षकहरूले त्यसलाई अभद्र त्यसरी चाहिँ नि त्यो काम गरेको पक्कै होइन हाम्रो लागि। त्यो बेला शिक्षा प्रणाली अलिक फरक, अहिले त्यो बेला कुटपिट हुन्थ्यो नै। अहिले चाहिँ तपाईँको त्यो गर्नु मिल्दैन, त्यो नीति नियमहरू परिवर्तन भयो। त्यो हिसाबले गर्दा त्यो बेला अलिकति पढाइ चाहिँ कडी कडाइ नै हुन्थ्यो। धेरै साथीहरूले कुटेको पनि खानुहुन्थ्यो, हामीले कुटेको खाएका थियौँ। यो विद्यालयबाट सबै साथीहरू, हामी अहिले आफ्नो व्यवहारिक समस्याले गर्दा कोही कता कोही कता, कोही देशमा कोही विदेशमा छौँ। सबै साथीहरूलाई सम्झिन चाहन्छु। यहाँ चाहिँ हामीले पुतली उडाएको कुराहरू, डन्डी बियो खेलेको कुराहरू, अनि तपाईँको सानो बलले त्यो ढुङ्गा लडाउने अनि चाहिँ चोर पुलिस के के भन्ने थियो त्यो बेलाको गेम, त्यो अत्याधिक खेलिन्थ्यो। अनि क्यारम बोर्डहरू, फुटबल खेल्ने ठाउँ त खासै यहाँ भएन, टाढाबाट चाहिँ खेल्ने बित्तिकै कि गहिरोमा तामाखाङ गहिरोमा कि यतापट्टि कालीखोला गहिरोतिर बल झरिहाल्ने त्यो अवस्था पनि थियो। ती कुराहरूलाई आज स्मरण गर्दाखेरि निकै एउटा इतिहास अनि बितेको जस्तो लाग्छ। त्यो बेलाको सिस्टम, त्यो बेलाको पढाइ। हामीले सायद कक्षा 5 देखि नै होला इङ्ग्लिस पढेको, त्यो बेला एबिसिडी पढ्यो। अहिले प्ले ग्रुप, नर्सरी, के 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 चाहिँ विभिन्न क्लासिफिकेसन पनि भयो पढाइको उसमा। त्यसरी पढेको मान्छे हामी कक्षा 5 देखि चाहिँ करिब करिब हामीले एबिसिडी पढेको मान्छे। अहिलेको बालबच्चाहरूलाई सानैदेखि इङ्ग्लिस मिडियम भन्छन्, के भन्छन्, विभिन्न मिडियमले चाहिँ उनीहरू पढाउने गर्दछ। र अहिले सरकारी विद्यालयमा पनि टोटल्ली अहिले इङ्ग्लिस मिडियमको बुकहरू आएको छ। र त्यो बेला बोर्डिङ पढ्नु भनेको चाहिँ अलिकति धनाढ्य, अलिकति सम्पन्न व्यक्तिले मात्रै पढ्न सक्ने खालको चाहिँ बुझिन्थ्यो। हाम्रो अब हुन त त्यो खालको एउटा न्यारो माइन्ड भएर पनि होला, पढ्नेलाई त जहाँ पढे पनि आफ्नै भर पर्ने कुरा हो। अहिले सरकारी विद्यालय पढेको साथीभाइ पनि धेरै माथिसम्म पुग्नु भएको छ। बोर्डिङ पढ्नेले गरे नगरे भन्ने पनि कुरा होइन, सबैले आफ्नो ठाउँबाट जसले मिहिनेत गरेर पढ्छ त्यो मान्छे पक्कै पनि सफल हुनुभएको छ। र हाम्रो इङ्ग्लिस टिचर आइबहादुर सरलाई पनि सम्झिन चाहन्छु म। सर कडा हुनुहुन्थ्यो। सरले विशेष गरी चाहिँ होमवर्क लेखाउनु हुने अनि गोखङ लाउनु हुने त्यो चलन थियो। उहाँको पनि कुटाइ खाएको छु थुप्रैचोटि। एकदमै आज अलिकति भावुक पनि हुन्छु। यो चाहिँ नि आफूले पढेको विद्यालय बच्चामा कक्षा 1मा फेल भएको मान्छे म फेरि त्यसमा पनि त्यो अब त्यो मलाई त्यति स्मरण छैन, त्यसरी फेल भएको भन्ने कुरा चाहिँ मैले सुनेपछि अहिले अलिकति बुझ्ने भइसकेपछि त्यो बेला फेल भयो नि पास भयो नि त्यति धेरै मतलब नहुने। र पढिसकेर गइसके पछाडि चाहिँ घर पुग्ने, घर पनि कहिले कहिले यहाँबाट झन्डै देखिने चाहिँ डाँडातिर पुग्ने बित्तिकै फेरि गोठा लाउनु पर्ने, त्यो चाहिँ एभ्रिडे सधैँ, चान्सै छैन तपाईँको चाहिँ। घर पुगेपछि खानासाना खायो, किताब फालो अनि सर्लक्कैसँगले तपाईँको गोठा लगाउनु पर्ने काली खोलातिर। त्यो अवस्थाबाट पढेको मान्छे हामी। त्यो बेला ट्युसन होमवर्क गर्नुपर्छ भन्ने सायद बुवा मम्मीले पनि भन्नुहुन्न थियो, त्यो खालको एउटा चाहिँ माहौल पनि थिएन। अहिले चाहिँ काम होइन पढाइ, ट्युसन, अहिले कोचिङ होइन, स्कुलमा पनि ट्युसन, घरमा पनि ट्युसन, उठ्ने बित्तिकै पढ्नुपर्ने, विशेष पढाइले प्रायोरिटी अहिले दिन थालेको छ। र त्यो बेला पढ्नुपर्छ पढ भन्ने मान्छे सायद कमै थिए, आफ्नै मनोविज्ञानले पढ्नुपर्ने अवस्था पनि थियो। त्यसो हुँदाखेरि अब सम्पूर्ण सरहरूले त्यो बेला कुन हिसाबले चाहिँ शिक्षण प्रणाली अप्नाउनुहुन्थ्यो एकदमै अहिले अचम्म लाग्छ। अहिलेको बालबच्चाहरूलाई फरक ढङ्गको एउटा शिक्षाको चाहिँ एउटा प्रणाली पढाउने तौर तरिका चेन्जेस भएको छ। र अझै सम्झिन्छु सरहरूले त्यो बेला कसरी पढाउनुहुन्थ्यो, कसरी चाहिँ हामीलाई कन्ट्रोल गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अहिले आफैलाई अलिकति आफै सम्झेर पनि छक्क पर्छु म। र अब हाम्रो सरहरू पढाउनु हुने सर चाहिँ फेरि हाम्रो प्रायः धरानदेखि नै आउनुहुन्थ्यो, दिनेश सर धरानदेखि त आउनुहुन्थ्यो। यहाँबाट झन्डै झन्डै 1.5 घन्टा हिँडेर सर पनि विद्यालय सर आउनुहुन्थ्यो। विद्यार्थीहरू पनि त्यस्तै 1-1.5 घन्टा हिँडेर। त्यो बेला हाम्रो यो विद्यालयमा चाहिँ बन्दुके डाँडा, बाखोप, टोल, टोड्के, धार्नेबाट पनि आउनुहुन्थ्यो। र यसो विशेष गरी यता कालीमाटी, चिन्ने डाँडा आसपासको विद्यार्थीहरू पनि हामी आउने गर्दथ्यौँ। निकै राम्रो विद्यार्थीको क्राउड त्यो बेला थियो। अहिले पछिल्लो समय चाहिँ सरकारी विद्यालयहरूमा अलिकति विद्यार्थीहरू न्यून छ। सायद बोर्डिङप्रतिको एउटा मोह पनि होला सायद, अलिकति धेरै मान्छेहरूले सक्षम भए, सबल भए, क्यापेबल छौँ सबैजना। यसको मतलब चाहिँ सरकारी विद्यालय चाहिँ नराम्रो केही होइन भन्न खोजेको होइन, तर अब अभिभावकको आफ्नो चाहिँ एउटा इच्छाको कुरा, यसलाई हामीले पनि अब यही गर्नुपर्छ भनेर भन्न मिलेन। त्यसो हुँदाखेरि त्यो बेलाको चाहिँ नि अवस्था त्यो थियो। आज म यो विद्यालयमा छु जहाँ चाहिँ मैले कक्षा 5 सम्म अध्ययन गरेको थिएँ। र सम्पूर्ण मेरो चाहिँ नि जति पनि यो च्यानलमा जोड्नुभएको मित्रहरू, मेरो फेसबुक पेजमा फलो गर्नुहुने मित्रहरूलाई सम्पूर्णलाई अहिले म धरान 20 को यो सालबोटेमा रहेको श्री वाल्मीकि आधारभूत विद्यालय, त्यो बेलाको चाहिँ प्राथमिक विद्यालयमा आइपुगेको छु। विद्यालयको चाहिँ तपाईँहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ माथि। र अत्यन्त सुन्दर रमणीय स्थानमा चाहिँ विद्यालयको चाहिँ निर्माण स्थापना गरिएको छ। र सबै कुरा फेरियो, तर विद्यालयको यो भौतिक संरचनाहरू चाहिँ त्यति परिवर्तन भएको मैले पाएको छैन। यो नयाँ बिल्डिङ यो पछाडि परेको यो चाहिँ अहिले नयाँ बनेको हो। र पहिला चाहिँ यहाँ ढुङ्गाको वाल लागेको चाहिँ दुई कोठे भवन थियो, त्यहाँ चाहिँ 4 र 5, यता चाहिँ तपाईँको 4 1 2 3, तल्लोपट्टिको कोठा चाहिँ अफिस कोठा, 1 2 3 3 क्लासरुम त्यहाँ भयो। अनि 4 5 चाहिँ हामी यता पढ्थ्यौँ। 4 5 को भवन चाहिँ यो पहिला ढुङ्गाको वाल भएको भवन थियो, तर पछि यसलाई चाहिँ अर्को फेरि निर्माण गर्नु आँटेको थियो। त्यसो हुँदाखेरि अलिकति जो यहाँको विवेचक हुनुहुन्छ विद्यालय व्यवस्थापन समिति पदाधिकारीहरूले अलिकति भौतिक संरचनाप्रति चाहिँ अब अलिकति ध्यान दिनुपर्छ जस्तो लागिरहेको छ। अलिकति टिनहरू पनि करिब करिब हाम्रै पालाको जस्तो लाग्यो। यसको मतलब उहाँहरूले के गर्नु भएको छैन भन्नु खोजिरहेको चाहिँ होइन, पक्कै माग गर्नुहुन्न उहाँहरूले। र अझै पनि केही अलिक एक्टिभली कामहरू गर्नुपर्ने देखिन्छ। अलिकति विद्यार्थी सङ्ख्या बढाउनु पऱ्यो। सायद मैले सुनेको छु अहिले विद्यालयको अवस्था निकै विद्यार्थी सङ्ख्या न्यून, लगभग टिचर र विद्यार्थीको सङ्ख्या चाहिँ बराबर छ कि भन्ने कुरा पनि आइरहेको अवस्था छ। के हो भने सत्य तथ्य कुनै पनि त्यो पनि सेयर गर्नेछु। त्यसरी अवस्थाहरू आइराख्दाखेरि चाहिँ अलिक दुःख लाग्छ मलाई पनि। यो अलिकति सरकारी विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्नु अलिकति के हो। अब यहाँबाट चाहिँ म्याक्सिमम् विद्यार्थीहरू धरानतर्फ नै जाने अहिले गरिएको छ। किन भन्दाखेरि अब यहाँ नजिकै बोर्डिङ स्कुलहरू पनि अहिले खोलेको छ। धरान फुस्रेमा चाहिँ तपाईँको त्यहाँ शिक्षा के भन्ने एउटा चाहिँ विद्यालय त्यहाँ छ, शिशु के भन्ने एउटा विद्यालय छ। त्यसै गरी सुनागारा तल 13 नम्बरको बोर्डिङ भयो, अनि फुस्रे पब्लिक भइहाल्यो सरकारी विद्यालय। त्यसो हुँदाखेरि अलिकति विद्यार्थीहरू चाहिँ धरानतर्फ जाने, बोर्डिङ पढ्ने भएका छन्। र सम्पूर्ण अभिभावकहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब आफ्नो विद्यालय, आफ्नो क्षेत्रको विद्यालय पनि अलिकति माया गर्नुपर्ने कुरा हो। त्यसो हुँदाखेरि पक्कै पनि सम्पूर्ण टिचर्सहरूलाई सम्झिन चाहन्छु। दिनेश सर, आइबहादुर सर, त्यो बेला हाम्रो अब सरहरू नारायण प्रसाद ढाका भन्ने सर हुनुहुन्थ्यो, उहाँहरू पछि जानुभयो। प्रायः सरहरू भइराख्ने सरहरू। फेरि गोपाल खत्री सरले नै हामीलाई करिब करिब पढाउनु भएको छ। उहाँ पटनाली निवासी, पछि उहाँले चाहिँ शिक्षण पेसा छोडेर उहाँ राजनीति पनि गर्नुभयो। गाविस पाठक सर सायद उहाँ पढ्नुहुन्थ्यो त्यो बेला। गोपाल सरको पनि विद्यार्थी टिचर आइबहादुर सर त हाम्रो क्लास टिचर भइहाल्नुभयो, दिनेश सर हेडमास्टर, किरण हरि भट्टराई के भन्ने सर हुनुहुन्थ्यो त्यो बेला म्याथ टिचर, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँहरू सायद कहाँ हुनुहुन्छ होला यो बेला, सायद पक्कै हुनुहुन्छ होला। र यहाँहरूको विद्यार्थी हामी र सम्पूर्ण चाहिँ शिक्षकहरूलाई पनि नमन गर्न चाहन्छु। सम्पूर्ण चाहिँ नै यो विद्यालय व्यवस्था समितिलाई पनि धन्यवाद दिन चाहन्छु। अझै अब उन्नति प्रगति गर्नुपर्ने कुरा देखिन्छ। यति भन्दै आजको यो बिहानको मर्निङ वाकसँगको एउटा भिडियो यहाँहरूमाझ राख्दै म बिदा हुन चाहन्छु। यहाँहरूले आजको यो मेरो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले सकभर धरान 20को विभिन्न गतिविधिहरूलाई सम्प्रेषण गर्ने कोसिस गरेको छु भ्याएसम्म। र यहाँहरूले जानकारी दिनुभएसम्म मैले पुगेर केही रिपोर्टिङहरू गर्ने मैले कोसिसहरू गरेको छु। पक्कै पनि तपाईँहरूले बेलैमा जानकारी दिनुभयो भने म ती चाहिँ विषयवस्तु ती कार्यक्रमहरूलाई चाहिँ धान बिस्कुट समक्ष र धान प्रधान समक्ष सम्पूर्ण चाहिँ मेरो भ्युवर्स, मेरो चाहिँ मित्रहरू समक्ष गर्ने कोसिस गर्नेछु भन्दै आजको यो बिहान पखको यो मेरो चाहिँ एउटा विषयबाट, मेरो विद्यालयको चाहिँ तर्फबाट, मेरो विद्यालयको प्राङ्गणबाट सबैलाई have a nice day, आजको दिन सुखद रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। दर्शक, अहिले यहाँ एकजना अभिभावकसँग म कुरा गर्न चाहन्छु। बुवा नमस्कार।
हजुर हजुर
नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
हजुर मेरो सपने सपने।
नाम चाहिँ हजुरको? हजुर, सपनी। ए, अहिले यो विद्यालयमा म पनि पहिलाको विद्यार्थी, म पहिले यहीँ पढेको विद्यार्थी, 5 क्लाससम्म यहीँ पढेको हो।
हजुर हजुर यही पढ्नु हजुर
अहिले विद्यालयमा कतिजना विद्यार्थीहरू छ अहिले, के छ?
विद्यार्थीहरू मेरो चाहिँ छजना भन्छ, छजना मात्रै।
हजुर, 6जना मात्र विद्यार्थी। ओहो।
त्यसो चाहिँ मास्टरको मिस मात्रै भएर
सर म्यामहरू चाहिँ कतिजना हुन्छ? मिसहरू सरहरू कतिजना हुनुहुन्छ?
सर दुईजना,
मिसहरू
मिसहरू एकजना चारजना, एकजना छोरो भयो कतिजना।
जब 4जना भयो, अहिले 4जना हुन्छ यहाँ पढाउने, 3जना हुन्छ।
अहिले चाहिँ तिनजना मात्रै छ, तिनजना।
विद्यार्थी 6जना, जब 7जना भयो।
हजुर
ओहो, विद्यार्थी सबै सकिएछ। विद्यार्थी कहाँ गयो? विद्यार्थी सबै भयो?
हजुर
विद्यार्थी चाहिँ कहाँ पढ्छन् अहिले?
कहाँ पर्छ
हजुर, यहाँ भएको विद्यार्थी चाहिँ कहाँ गयो सबैजना? धरान धरान गयो?
ऊ फुत्रे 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 त्यो अन्त के त्यो भोलिमै धान लान पढाउँछ।
अह, हजुर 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 हजुर। ए, भनेपछि अहिले विद्यार्थी सङ्ख्या पनि छैन, टिचर 3जना हुनुहुन्छ है।
हजुर तिनजना।
साह्रै बिजोग पो रहेछ त।
हजुर बिजोग।
यो स्कुलको जग्गा चाहिँ कसले दान दिएको त्यो? अहिले जग्गा चाहिँ कसले दिनुभएको हो?
हजुर यो भक्तबहादुर हिरालाल।
ए, कति कति दिनुभएको छ विद्यालयलाई चाहिँ यहाँ?
होइन,
हजुरले पनि दिनुभएको छ?
मेरो त नाम त ऊ भक्त दाई, मेरो दाइ आउनु हुँदैछ।
ए, भक्त दाइले दिनुभएको, यहाँको बुवाले।
हजुर हजुर होइन, मेरो त खोइ जब चाडबाड भन्छ नाम चाहिँ दुईजनाको मात्रै, भक्त हिरालालको मात्रै नाम छ दुईजनाको।
ए, हजुरले दिनुभएको छैन? भक्तबहादुर राई र कसको?
हिरालाल।
हिरालाल राईको। ए, उहाँ दुईजनाको नाममा चाहिँ जग्गा उहाँले दिनुभएको छ।
हजुर
ल, उहाँलाई पनि एकदमै, उहाँले गर्दा नै यत्रो चाहिँ नि अब यो स्कुल स्थापना भएको छ होइन, उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर हजुर।
ल बुवा, हस्, धन्यवाद। हस्।